अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ सिडनी नेपाली संगति मण्डलीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम, आफ्नो एफएम 87.6 मेगाहर्ज चितवन र नयाँ आशा एफएम 89.3 मेगाहर्ज जनकपुरबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर हरेक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र आफ्नो गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई मोबाइल नम्बर 9851101677, 9851101677 सम्पर्क गर्न सक्नुहुन्छ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस् पाउनुहोस्, आउनुहोस् पाउनुहोस् विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, शलोम, बारक मोर। सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन छ, स्वीकार गर्नुहोला। विश्राम प्रभु येशूमा लिएर विश्राम परिवार आज पनि फेरि तपाईँहरूको माझमा उपस्थित भइसकेका छौँ जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा। र आशा गर्दछौँ आजको वचनबाट तपाईँहरू आशिषित हुनुहुनेछ अनि तपाईँको आजको दिन आशिषमय रहनेछ। हरेक घाँटी पुरिनेछ र हरेक पहाड र हरेक डाँडा समतल बनाइनेछ। हरेक बाङ्गाटेढा सोझा हुनेछन् र अप्ठ्यारा बाटाहरू सम्म हुनेछन् र सबै प्राणीले परमेश्वरको मुक्ति देख्नेछन्। आमेन। लुका 3:5 र 6 पदमा यस्तो लेखिएको छ। र आज हामी प्रेरितको पुस्तकको 26 अध्यायको 1 देखि 11 पदसम्म अध्ययन गर्नेछौँ र आजको शीर्षक रहेको छ उचित ठहरिनु। जस्तो लेखिएको छ धर्मशास्त्रमा, अग्रिपासले पावललाई भने, तिमीलाई आफ्नो पक्षमा बोल्ने अनुमति छ। तब आफ्नो हात पसारेर पावलले आफ्नो बचाउमा बोल्न लागे, हे राजा अग्रिपास, यहुदीहरूले मलाई लगाएका सबै दोषको विषयमा आज हजुरको सामुन्ने मैले आफ्नो बचाउमा बोल्न पाएकोमा म आफूलाई भाग्यशाली ठान्छु। यहुदीहरूका सबै प्रथा र वाद विवादका कुरामा हजुर विशेष रूपले परिचित हुनुभएकोले भएको हुनाले मेरो बयान धैर्यपूर्वक सुनिदिनुहोस् भनी म बिन्ती गर्दछु। मेरो जातिको बीचमा र यरूशलेममा सुरुदेखि बिताएको मेरो युवा अवस्थादेखिको मेरो जीवनशैली यहुदीहरूलाई थाहा छ। लामो समयदेखि तिनीहरूलाई थाहा भएकै कुरा हो कि हाम्रो धर्मको सबैभन्दा कट्टरपन्थी दल अन्तर्गत मैले एक फरिसी भएर मेरो जीवन यापन गरेको छु। तिनीहरूले चाहे भने यस कुराको गवाही दिन सक्छन्। परमेश्वरले हाम्रा पुर्खाहरूलाई गर्नुभएको प्रतिज्ञामा मैले आशा राखेको कारणले आज म यस मुद्दामा खडा भएको छु। हाम्रा बाह्रै कुलहरूले यो आशा प्राप्त गर्नलाई रात दिन एक चित्तले आराधना गर्दछन् र यही आशाको निम्ति हे राजा यहुदीहरूले मलाई दोष लगाएका छन्। परमेश्वरले मृतकहरूलाई जीवित पार्नुहुन्छ भन्ने कुरा किन तपाईँहरू कसैलाई पत्ता नलागेको? नासरतका येशूका नाउँको विरुद्धमा धेरै कारबाही गर्नुपर्छ भन्ने म आफैलाई पनि विश्वास थियो। मैले यरूशलेममा त्यसै गरेँ र मुख्य पुजारीहरूबाट अख्तियार पाएर धेरै सन्तहरूलाई मैले झ्यालखानमा हालेको मात्र होइन, तर तिनीहरूलाई मार्दा तिनीहरूकै विरुद्धमा मैले मेरो मत पनि दिएँ। अनि सबै सभाघरहरूमा तिनीहरूलाई बारम्बार सजाय दिइकन तिनीहरूलाई विश्वास त्याग गराउने चेष्टा गर्थे। तिनीहरूका विरुद्धमा क्रोधले उन्मत्त भइकन बाहिरका सहरहरूमा पनि मैले तिनीहरूलाई सताए। आमेन। जब पावल राजा अग्रिपस सामु हाजिर भए, उसलाई यहुदीहरूले लगाएका आरोपहरू विरुद्ध आफ्नो पक्षमा केही बोल्ने मौका दिइयो। विद्वानहरूले यो असामान्य उदाहरणलाई नोट गरेका छन्, जसमा पावल एक ग्राहकको रूपमा आफ्नो मुद्दालाई वक्ता वा अधिवक्ताको सहायता बिना प्रस्तुत गरेका छन्। भिडको बीचमा मानिसहरूले आफ्नो कुरा सुनिदिउन् भनी पावलले इसारा गरे र मौकामा उसले आफ्नो पक्षमा बोल्न थाले। ऊ आफ्नो विगतमा एक प्रसिद्ध फरिसी थिए र कानुनलाई उसले बडो पालन गर्थे भनेर उनले बताएका छन्। येशूलाई विश्वास गर्नेहरूलाई सताएको, खेदो गरेको र जेलसम्म पुर्याएको कुरा पावलले स्वीकार गर्दछन्। तर पनि पावल आफ्नो न्यायको लागि मात्र बोलेनन्, किनकि उसलाई थाहा थियो कि ऊ अघिबाटै परमेश्वरको सामु धर्मी ठहरिसकेको थियो। रोमी 5:2 र पार्थिव शासकहरू र राजाहरू सामु आफूलाई धर्मी ठहराउन उसलाई आवश्यक लागेन। बरु पावलले आफू वरपरका मानिसहरूलाई आफूले अनुभव गरेको न्यायको विषयमा सुनाउने इच्छा गरे। आफ्नो गवाही दिने मौका उनको लागि सुसमाचार प्रचार गर्ने एउटा माध्यम बन्न पुग्यो। पावलले उपस्थित सबैलाई धार्मिकताको वरदान बुझेको र स्वीकार गरेको चाहन्थे। तसर्थ उनले आफ्नो न्यायको लागि बोल्ने मौका लिए। त्यसैगरी आज हामीले पनि हाम्रो विश्वासलाई अरूको अघि सही ठहराउनु आवश्यक छैन, किनभने ख्रिस्ट येशूमा हामी अघिबाट नै धर्मी ठहरिएका छौँ। तर पनि हामीले विश्वासद्वारा प्राप्त गरेको धार्मिकता हाम्रो जीवनबाट प्रतिबिम्बित हुनु चाहिँ आवश्यक छ। आउनुहोस् हामी आजको प्रार्थना गर्नेछौँ। प्रिय प्रभु येशू, म अघिबाट नै धर्मी ठहरिएको छु भन्ने सत्यतालाई विश्वास गर्दछु र त्यही सत्यतालाई अरूसँग साझा गर्न मलाई सहायता गर्नुहोस्। येशू प्रभुको नाउँमा आमेन। धन्यवाद छ तपाईँहरू हामीहरूसँग रहनु भएको छ। तपाईँहरूसँग प्रार्थनाका विषयहरू छन् भने हामीहरूसँग बाँड्न सक्नुहुन्छ, फोन गरेर अथवा मेसेज गरेर। र आज कार्यक्रम सुन्नुभएको जतिजना हुनुहुन्छ, तपाईँले अहिलेसम्म पनि प्रभु येशूलाई विश्वास गर्नुभएको छैन भने वास्तवमा नै हामी कुनै पनि धर्मको प्रचार अथवा हामी सत्य छौँ भनेर हामी आफूलाई प्रमाणित गर्न खोज्दैनौँ। तर जुन कुरालाई हामीले सत्य पाएर विश्वास गरेका छौँ अनि जुन धार्मिक र उद्धारलाई हामीले पाएका छौँ, त्यो उद्धार तपाईँहरूले पनि पाएको हामी चाहन्छौँ र त्यो उद्धार प्रभु येशूमा विश्वास गरेर तपाईँले पाउन सक्नुहुन्छ। परमेश्वरको राज्य धेरै नजिक आइसकेको छ। पश्चाताप गर्नुहोस् अनि प्रभुमा विश्वास गर्नुहोस्। यदि परमेश्वरको बारेमा तपाईँ अझ बढी जान्न र बुझ्न चाहनुहुन्छ भने हामीलाई फोन सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851 10 16 77। यो जानकारीसँगै आजको निम्ति तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, शलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्।
गोठ गाईको पुत्र पिताको पाप हाम्रो क्रुस अर्कैको मुक्ति हामीलाई जीवन हामीलाई आनन्द हामीलाई शान्ति हामीलाई।
त्यस सन्ध्या चिसो रातमा दूतगण आए ईश्वर साथमा। त्यस सन्ध्या चिसो रातमा दूतगण आए ईश्वर साथमा। ओसरिए येशू ढुँडमा गाए दूतगण मिठो स्वरमा, मिठो स्वरमा। गोठ गाईको पुत्र पिताको पाप हाम्रो क्रुस अर्कैको मुक्ति हामीलाई, जीवन हामीलाई, आनन्द हामीलाई, शान्ति हामीलाई।
बेथलेहेमको एक्लो गाउँमा, मरियमको सानो कोखमा, बेथलेहेमको एक्लो गाउँमा, मरियमको सानो कोखमा, आगमन ईश्वरको हर्ष आनन्द सबैलाई नै भो, सबैलाई नै भो। गोठ गाईको पुत्र पिताको पाप हाम्रो क्रुस अर्कैको